निर्वाचन आयोगले मंसिर महिनामा स्थानीय तहको निर्वाचन गर्नका लागि आफू तयार रहेको तर त्यसका लागि सरकारले कानून भने समयमै बनाउनु पर्ने बताएको छ। आयोगले निर्वाचनको तयारी सम्बन्धमा बुझ्न सोमबार बिहान पार्टी महासचिव ईश्वर पोखरेल र संसदीय दलका उपनेता सुभाष नेमाङ तथा केही मन्त्रीसहित आफू कहाँ उपस्थित भएका प्रधानमन्त्री केपी शर्मा ओली समक्ष सरकारले समयमै कानून उपलब्ध गराए कार्तिकको अन्तिम साता निर्वाचन गर्न आफू तयार रहेको बताएको हो। प्रधानमन्त्री ओलीले आयोगका कार्यवाहक प्रमुख आयुक्त डाक्टर अयोधी प्रसाद यादव र आयुक्त इला शर्मा समक्ष स्थानीय तहको निर्वाचनका लागि आयोगको तयारी के छ भनेर प्रश्न सोध्नु भएको थियो। उहाँले 1.5 वर्षभित्र 3 तहको निर्वाचन गर्नुपर्ने अवस्थामा आयोगलाई सरकारले के के सहयोग गर्नुपर्छ भनेर सुझाव समेत माग्नु भएको कानून मन्त्री अग्निप्रसाद खरेलले जानकारी दिनुभयो।
2074 साल माघ 7 गतिभित्रमा केही महत्त्वपूर्ण निर्वाचनका कार्यक्रमहरूलाई सम्पन्न गर्नुपर्ने निचोडमा छ र त्यो संविधान बमोजिम हाम्रो दायित्व पनि हो। त्यसैले यो बीचमा स्थानीय निकायको निर्वाचन, प्रदेशको निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन र राष्ट्रिय सभाका निर्वाचनका जस्ता महत्त्वपूर्ण निर्वाचनहरू सम्पन्न गर्नुपर्ने छन्। त्यसैले निर्वाचन आयोगको तयारी के कस्तो अवस्थामा छ, निर्वाचन आयोगको भौतिक साधन स्रोतहरूको अवस्था के छ, उसको आन्तरिक तयारीको अवस्था के छ लगायतका प्रश्नहरूको बारेमा प्रमुख निर्वाचन आयुक्त लगायत निर्वाचन आयुक्तसँग जिज्ञासा राख्नुभएको थियो।
जवाबमा आयोगका कार्यवाहक प्रमुख आयुक्त डाक्टर अयोधी प्रसाद यादवले निर्वाचनका लागि आयोग सधैँ तयारी अवस्थामा रहेको भन्दै प्रशासनिक र प्राविधिक तयारी तथा जनशक्तिको अवस्थाबारे जानकारी गराउनुभयो। उहाँले मंसिर महिनामा स्थानीय तहको निर्वाचन गर्नका लागि सरकारले आयोगलाई स्थानीय निकायको संख्या र सिमाना सम्बन्धी प्रतिवेदन तथा स्थानीय तहको कार्यविधि सम्बन्धी ऐन भने समयमै दिनुपर्ने बताउनुभयो। उहाँले सरकारले प्रतिवेदन र ऐन दिएको अवस्थामा आयोग कार्तिकको अन्तिम र मंसिरको पहिलो साता निर्वाचन गराउन सक्षम रहेको बताउनुभयो।
स्थानीय तहको लागि स्थानीय तहको निर्वाचन गराउने हो भने अहिले एउटा आयोग गठन भएको छ, पुनर्संरचना आयोग, त्यो आयोगको प्रतिवेदन पनि चाहियो, अनि स्थानीय तहको एक्ट चाहियो। यो दुईटा त आधारभूत कुरा हो।
आयोगले कानून पाएको अवस्थामा निर्वाचन गराउन सकिने जवाफ दिएपछि प्रधानमन्त्री ओली आयोगलाई आवश्यक पर्ने कानून र अन्य स्रोत साधन सरकारले जति सक्दो चाँडो उपलब्ध गराउने आश्वासन दिएर निस्किनु भएको थियो। सरकारले यसअघि नै स्थानीय तहको मंसिर, प्रादेशिक तहको अर्को वर्षको वैशाख जेठ र संसदको अर्को वर्षकै मंसिर महिनामा निर्वाचन गराउने घोषणा गरिसकेको छ।